दुर्गा प्रसाई नेपाली नागरिकहरूलाई मुक्ति दिलाएर मात्रै मर्छ। यो व्यवस्था परिवर्तन गरेनौँ भने हामीलाई के गरेको छ तपाईँहरूले बुझ्नुहोस्। अझै जुन मैले उठाएका कुराहरू हिजो सम्माननीय प्रधानमन्त्रीले जाँदा जाँदै भन्नुभयो, संविधान संशोधन गर्ने भने नि हिन्दू राज्य कायम गरौँ, सङ्घीयता खारेज गरौँ, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री ल्याउँ र यो देशमा लाई सधैँभरि अक्षुण्ण राख्नलाई म्याओको रूपमा राज संस्था ल्याउँ, राज संस्था ल्याउँ। मलाई थुन्ने जुन कुरा गर्नुभयो नि तपाईँले अघि, मैले के कसैको बलात्कार गरेको छु? मैले गिरिबन्धु बेचेको छु? मैले ललिता निवास बेचेको छु? र यो सरकारको आयु भनेको 4 देखि 6 महिना हो। प्रचण्ड हिन्दू राष्ट्रमा नआउँदाखेरि त्यही धर्म सकिएर त प्रचण्डलाई घरमा कस्ता घटना घटे, राज्यमा कस्ता घटना घटे, राति सुतेर उज्यालो हुँदाखेरि प्रधानमन्त्रीको कुर्सी चट भयो। जहाँ धर्म छैन, जहाँ विश्वास छैन नि, त्यहाँ केही हुँदैन। त्यसले गर्दाखेरि होइन, मैले प्रचण्ड लगायत सम्पूर्ण अब यो सरकारभन्दा बाहिर रहेका सम्पूर्ण पार्टीहरूलाई, सम्पूर्ण दलहरूलाई, सम्पूर्ण सङ्घ संस्थाहरूलाई हाम्रो अभियानमा आउनुहोस्, एकबद्ध भएर व्यवस्था परिवर्तन गर्न भन्छु। केही एउटै नालाको पानी खाएको हो केपी ओली र मैले। कुन भरम? उनले त मेरा हजुरबुवालाई मारेको छ, उनले त अहिले पनि भन्छ दुर्गा प्रसाई डराउँछ भनेर। होइन, भोला भाउजू प्रधानमन्त्री बनुन्, देवर प्रधानमन्त्री बनुन्, त्योसँग मतलब भएन। तर एक दिन यी अपराधीहरूले, यी माफियाहरूले जेल जानुपर्छ। त्यो नेता होइनन्, माफिया हुन् भन्ने कुरो हिजो सदनभरै प्रमाणित भयो त। मैले गरेको प्रमाणित गरेको होइन नि। राजा महेन्द्रको पालामा सयौं उद्योग स्थापना गरी देशलाई उद्योग युगमा प्रवेश गरिसकेको थियो। पछि यिनै भ्रष्ट तस्करहरूले बेचेर यी सबै काण्डहरू मचाउने देशद्रोही, भ्रष्टाचारी, मानव तस्करको माफिया, अपराधीहरूको नाइके भनेको र यो नाइकेको भोलि हुने प्रधानमन्त्री यो सबै भ्रष्टाचार र माफियाको प्रधानमन्त्री हुन्। हाम्रो अभियानलाई अब साथ दिनु एकपल्ट म भनेर भन्न चाहन्छु। महाकाली बेचेको थियो होइन केपी ओलीहरूले? कति सालमा बेचेको? 51 सालमा एमाले बेचेको। यो फाइल साउथ ब्लकले पठाएको फाइल छ। यो कुनै दिन म फाइल खोल्छु, म बेचेको महाकाली बेच्दाखेरि कसले पैसा लिएको छ यहाँभित्र छ। त्यो त यस्तो थियो नि त, बेचन झा भनेको गिरिजाप्रसाद कोइरालाको पालादेखि तपाईँको सेटिङ मिलाएर आएको मान्छे र गिरिजाप्रसाद कोइरालाको पालादेखि हुँदै तपाईँको यो भुटानी काण्ड चाहिँ तपाईँको पछाडि आएर केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ र शेरबहादुर देउपाको क्याबिनेटबाट पनि पास भएको छ र आर्जु देउपासँग उसको लिङ्कअप हुने पैसा लिने भएकोले गर्दाखेरि भोलि उसले आर्जु देउपालाई पनि पोल्छ र आर्जु देउपा पनि जेल जानुपर्छ भनेर यो सरकार ढलेको हो। हिजो यो देशमा सरकार बदलिँदै गर्दाखेरि दुईटा गाडी एकैचोटि त्रिशुलीमा खसे, 70 जना भन्दा बढी मान्छेको उद्धार भएको छैन, बेपत्ता छन् मान्छेहरू। यहाँ सरकार बदलिन्छ हतार हतार, नेपाली मरेको हो कि कुकुर मरेको हो त्यो थाहा छैन। होइन, राजासँग मेरो भेट भइरहेछ होइन। सदनमा प्रतिपक्ष कमजोर भयो, सडकबाट हामीले प्रतिपक्षको दह्रो भूमिका गर्छौँ। बाल मन्दिर काण्ड 1 नम्बर, त्यो स्कुलमा हामी कब्जा गर्न जानुपर्छ नेपाली जनता। अब नेताले त प्रधानमन्त्रीले हिजो भन्नुभयो अब हामीले सक्दैनौँ है, माफियाको हातमा गयो देश भनेर भन्नुभयो कि भएन? 21औं शताब्दीमा जनयुद्ध हाँकेर सेना निर्माण गरेर आएको प्रचण्ड आज गलेर खुमलटारमा बस्नु भएको छ। र 17 गते बेलुका शेरबहादुर देउपा र केपी ओलीले सल्लाह गरेर सबै सके। बिहान गएर चाहिँ नि केपी ओलीले प्रचण्डलाई के भन्यो भनेदेखि नि यो त केही होइन भने पत्रिकामा आइरहेछ भनेर पत्रिका देखाउँदा यो पुरानो फोटो होला भनेर भन्ने मान्छे, यस्तो जाली त मान्छे हुँदैन, यस्तो जाली, यस्तो माफिया, यो सबै तस्करहरूको नाइके, तुलसीलाल अग्रवालको पार्टनर, मोतीलाल डुगरको पार्टनर, रामेश्वर थापाको घरमा भएको होइन, सबै भेला भएर त्यहाँ भेला भएर मारवाडीदेखि लिएर तस्करहरूदेखि लिएर सबै त्यहाँ भेला भएर त्यो सरकार परिवर्तन गर्यो। आज माफियाको सरकार छ, यो माफियाको सरकार हामीले भत्काउनुपर्छ, हामीले सडक सङ्घर्ष गर्नुपर्छ। मैले यो अभियान थालेको थिएन भने आज 22% ब्याज पुग्थ्यो, आज 10%मा त्यही पैसा आयो, किन आयो होला भन्नुहोस् त? आज 8%मा आउँदैछ। पत्रकार हेर्नुहोस्, यिनीहरू राणा शासन, राणा शासन, केपी शासन हुँदैछ। अब यहाँ पत्रकारहरूलाई अनावश्यक चसर दिने यो जुन मेन स्ट्रिमका मिडिया छन् नि बोकेर हिँड्ने, तपाईँहरूले एउटा कुरो त युट्युबर तपाईँहरूले सत्य समाचार ल्याउनु भएको छ, तपाईँहरूको एउटा सङ्गठन खोल्नुहोस् न, त्यसको अध्यक्ष एकजना बस्नुहोस् र तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरू जनताको कुरो ल्याउनु भएको छ, तिनीहरूले ल्याएका छैनन्, तिनीहरू त माफियाका च्यानल हुन्। यो व्यवस्था परिवर्तन भयो भने नि र ठाउँमा पुग्यो भने नि 1 रुपियाँ तपाईँहरूले तलमाथि गरेको सुन्नुभयो भने नि मलाई ती ल्याएर पेट्रोल खनाएर आगो लगाउँदा हुन्छ। म त्यस्तो मान्छे हो, त्यति प्योर मान्छे हो। जनसङ्ख्याको आधारमा संसद उठाउने भनेर चाहिँ नि यो संविधानमा फेर्छु भनेर भनेको छ। त्यो भइसकेपछि मैले अस्ति पनि भने नि, अबको 84को चुनावमा नि तराईतिरबाट राजेन्द्र के भन्छ राजेन्द्र महतोहरू पान खाएर आउँछ। यो देशको यो काठमाडौँ वरिपरिको 25,000 रोपनी जग्गा त नि तस्करहरूको नाममा छ। सायद यो एयरपोर्ट मात्रै बाँकी होला, यो पनि त्रिशुल गुठीको नाममा भएर, यो पशुपति गुठीको जग्गा हो नि यो। फेरि विनोद चौधरीको नाममा करिबन करिबन 1000देखि 1500 रोपनी जग्गा विनोद चौधरीको नाममा छ। अनि तपाईँको चाहिँ बाँसबारी छाला जुत्ताको कारखानाको मैले कुरो उठाउँदाखेरि तपाईँहरू जाग्नु भएन भने यो देश अब दुबईमा मारवाडीहरूले बसेर, दुबईमा तस्करहरूले बसेर यहाँ सिओहरू सञ्चालक राखेर देश चलाउँछन्। इस्ट इन्डिया कम्पनी जसरी आजभन्दा 1760मा भारतको कलकत्तामा इस्ट इन्डिया कम्पनी के भनेर आएको थियो ब्रिटिसहरू भने व्यापार गर्न भनेर आएको थियो। तर 200।
50 वर्ष राज गरेर त्यहाँका भारतमा 250 वर्ष राज गरेर गयो र आज ठ्याक्कै नेपालमा पनि बर्माबाट लखेटिएका मारवाडीहरू 16 परिवार मारवाडी, पवन गोल्यानदेखि लिएर तुलसीलाल अग्रवाल, विनोद चौधरीदेखि लिएर तपाईँको साङ्घाई ग्रुप, गोल्छा ग्रुपदेखि लिएर सारा 1980 र 1970 र 1980 को समयमा आजभन्दा लगभग करिबन 45 वर्ष 50 वर्ष अगाडि बर्माबाट लखेटिएका मारवाडीहरू यो देशमा आएर तपाईँको आज के गरे भन्दाखेरि मैले त्यही कुरा उठाएको थिएँ होइन। यो सरकार बदलिनुमा, यो सरकार बदलिनुका मेन कारण खोइ चस्मा ल्याउने म भनिदिन्छु। मैले पहिलादेखि भन्दै आएको थिएँ, हिजो प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, रवि लामिछानेज्यू गृहमन्त्रीले पनि त्यही कुरा गर्नुभयो होइन, अरू कुरा त गर्नु भएन नि। हेर्नुहोस्,
माफियाको घरमा बसेर सेटिङ मिलेछ दुई पार्टीको बिचौलियाको, त्यही भन्नुभएको छ प्रधानमन्त्रीले।
माफिया भनेको यहाँ सुन्नुहोस्, बिचौलियाको घरमा हेर्नुहोस् के कारणले सरकार ढल्यो र नयाँ सरकार बनाउनु पर्ने के थियो। मैले अस्ति पनि भनेको थिएँ, यो सरकार चलिरहेको थियो, विदेश जाने मान्छे उडिरहेको थिए इन्टरनेसनल एयरपोर्टबाट, चेलीबेटीहरू बेचिरहेका थिए विदेशमा गएर।
क्यामेरामा हेर्नु।
तपाईँको चाहिँ नि हिजो ऊ फुटबलदेखि आउनलाई बाटो सकिँदैन, नाइट बसहरू आज ट्र्याक्टरले ठेलेर डोजरले ठेलेर निकाल्नु परेको छ, बाटोको स्थिति त्यो थियो। हिजो यो देशमा सरकार बदलिँदै गर्दाखेरि दुईटा गाडी एकैचोटि त्रिशुलीमा खसे, 70 जना भन्दा बढी मान्छेको उद्धार भएको छैन, बेपत्ता छन् मान्छेहरू। यहाँ सरकार बदलिन्छ, हतार हतार को प्रधानमन्त्री बन्ने भन्ने होड छ। नेपाली मरेको हो कि कुकुर मरेको हो त्यो थाहा छैन, मान्छे मरेको हो कि कुकुर मरेको त्यो थाहा छैन। त्यो स्थितिमा आज नेपालको राजनीति पुगेको छ, नेपालका नेताहरू पुगेका छन्। र मैले अस्ति पनि भनेको थिएँ नि के कारणले भनेर। हेर्नुहोस्, बाल मन्दिर काण्ड 1 नम्बर, यो मैले उठाएको कुरा हो। 129 रोपनी जग्गा, त्यो 96 जना चाहिँ नि बालक बस्थे। अहिले केपी ओलीज्यूको शब्द मैले चाहिँ सापट लिएर भन्नुपर्दा खाते बालक भन्नुपर्छ, म खाते बालक भन्न चाहन्न। अनाथ बच्चाहरू बस्नुलाई राजा महेन्द्रले त्यो बाल मन्दिर लिएको थियो र त्यसको चेयरम्यान, त्यसको अध्यक्ष मुमा रत्न हुनुहुन्थ्यो, त्यो संरक्षक। त्यो बाल मन्दिरको जग्गा आज कसले, तुलसीलाल अग्रवाल विशाल ग्रुप समूहले त्यहाँ स्कुल खोलेको छ, बृहस्पति स्कुल। त्यो स्कुलमा हामी कब्जा गर्न जानुपर्छ नेपाली जनता। अब नेताले त प्रधानमन्त्रीले हिजो भन्नुभयो अब हामीले सक्दैनौँ है, माफियाको हातमा गयो देश भनेर भन्नुभयो कि भएन? 21औं शताब्दीमा जनयुद्ध हाँकेर सेना निर्माण गरेर आएको प्रचण्ड आज गलेर खुमलटारमा बस्नु भएको छ। कुरा बुझ्नुभयो कि? तर दुर्गा प्रसाई त्यसरी गलेर बस्दैन, बस्दैन। दुर्गा प्रसाई नेपाली नागरिकहरूलाई मुक्ति दिलाएर मात्रै मर्छ। हेर्नुहोस्, बाल मन्दिर म भन्छु अहिले, बाल मन्दिर काण्ड, ललिता निवास काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, ओम्नी काण्ड, सुन काण्ड, बिजुलीको बिल नतिर्ने काण्ड, बिजुलीको पैसा मात्रै 32 अरब रुपियाँ तिर्न बाँकी छ यिनीहरूले। हेर्नुहोस्, बैंक लघुवित्त र सहकारीका माफियाहरू, त्रिभुवन युनिभर्सिटीको 600 रोपनी जग्गा, सेयर बजारका माफियाहरूको काण्ड, उद्योग धन्दामा हेर्नुहोस्, राजा महेन्द्रको पालामा सयौं उद्योग स्थापना गरी देशलाई उद्योग युगमा प्रवेश गरिसकेको थियो। पछि यिनै भ्रष्ट तस्करहरूले बेचेर यी सबै काण्डहरू मचाउने देशद्रोही, भ्रष्टाचारी, मानव तस्करको माफिया, अपराधीहरूको नाइके भनेको र यो नाइकेको भोलि हुने प्रधानमन्त्री यो सबै भ्रष्टाचार र माफियाको प्रधानमन्त्री हुन्। हामी नेपाली जनताको प्रधानमन्त्री होइनन्, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। हामी नेपाली जनताको प्रधानमन्त्री बन्ने छैन भोलि, किनभने यो कुरा सोसियल मिडियाले बताइरहेछ अहिले, मैले बताउनु पर्दैन। आजभन्दा 5 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि नि सोसियल मिडियामा के थियो, आज केपी ओली प्रधानमन्त्री हुँदाखेरि झापा केपी ओलीको किल्ला हो नि, झापाकै मान्छे रोका छन्, झापाकै मान्छे। भनेपछि आज माफियाको सरकार छ। यो माफियाको सरकार हामीले भत्काउनुपर्छ, हामीले सडक सङ्घर्ष गर्नुपर्छ। हामीले सडक सङ्घर्ष गरेर यो व्यवस्था परिवर्तन गरेनौँ भने हामीलाई के गरेको छ तपाईँहरूले बुझ्नुहोस्। अझै लघुवित्त सहकारी ब्याङ्क थ्रु माध्यमबाट हाम्रा घर जग्गा जमिन कब्जा हुँदैछन्। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, मैले यो अभियान थालेको थिएन भने आज 22% ब्याज पुग्थ्यो, आज 10%मा त्यही पैसा आयो। किन आयो ल भन्नुहोस् त? आज 8%मा आउँदैछ। मैले के भनेको थियो, हामीलाई 6%मा ब्याजमा पैसा देऊ, हामी उद्योग धन्दा कल कारखाना गरेर नेपाल बनाउन चाहन्छौँ भनेको मैले भने हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब हामीले उपयुक्त समय आएपछि हामी आन्दोलनको घोषणा गर्छौँ। अहिले बर्खा छ र तपाईँहरू सबैजना पूर्व मेचीदेखि पश्चिम महाकाली रहनुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा विदेशमा रहनुभएका, हेर्नुहोस् यो देशमा बस्नलाई उपाय नभएर कामको खोजीमा विदेश जानुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने हाम्रो अभियानलाई अब साथ दिनुहोस्, एकपल्ट दुर्गा प्रसादलाई साथ दिनुहोस् म भनेर भन्न चाहन्छु।
जस्तो अब यो आजु राणा देउवा पनि परराष्ट्र मन्त्री अथवा मन्त्री बन्दै हुनुहुन्छ भन्ने आयो।
यहाँ मात्रै हो कि नेपालको अरू जिल्लाहरू जस्तै लिपुलेख यिनीहरू पनि सुधारिनु पर्यो नि त। हाम्रो देश नेपाल नेपाल भनेर रहनु पर्यो के, बिचोबाट गर्दै जाँदाखेरि त हुँदैन जस्तो लाग्छ क्या मलाई।
तपाईँलाई म भन्छु, मैले एउटा फाइल ल्याएको छु, कोही फाइल हेरौँ। म हरेक प्रमाणसँगले बोल्छु। दिल्लीबाट महाकाली बेचेको थियो होइन केपी ओलीहरूले? कति सालमा बेचेको? 51 सालमा एमाले बेचेको। यो फाइल साउथ ब्लकले पठाएको फाइल छ। यो कुनै दिन यो म फाइल खोल्छु।
रविले खोल्न सक्दैन, फाइल तपाईँले खोल्नुहुन्छ अब।
म यो केपीहरूले खोलेको बेचेको महाकाली बेच्दाखेरि कसले पैसा लिएको छ? यहाँभित्र छ, यहाँभित्र कसले यहाँ छ, यहाँ कुरा बुझ्नुभयो के?
केपी ओलीको फाइल तपाईँले हातमा लिएर हिँड्नु भएको छ।
अहिले खोल्न मिल्दैन त यो।
अहिले किन खोल्छु? अहिले सबै मसला तपाईँहरूलाई दियो भने अर्कोपल्ट के पत्रकार सम्मेलन गर्ने
अनि आजु देउवा त परराष्ट्र मन्त्री हुने कुरा छ नि त भाइ।
हो कि होइन? कति महिना लाउने? एक दिन न एक दिन त यो व्यवस्था परिवर्तन हुन्छ, जेल त जानै पर्छ भाइ।
होइन, भाउजू प्रधानमन्त्री बन्दा तपाईँले शुभकामना दिनु
होइन, भला भाउजू प्रधानमन्त्री बनुन्, देवर प्रधानमन्त्री बनुन्, त्योसँग मतलब भएन। तर एक दिन यी अपराधीहरूले, यी माफियाहरूले जेल जानुपर्छ।
प्रधानमन्त्री
यो नेता होइनन्, माफिया हुन् भन्ने कुरो हिजो सदनभरै प्रमाणित भयो त। मैले गरेको प्रमाणित गरेको होइन नि। र अर्को कुरा के छ भन्दाखेरि मलाई थुन्ने जुन कुरा गर्नुभयो नि तपाईँले अघि, मैले के कसैको बलात्कार गरेको छु? सहकारी ठगेको छ, ब्याङ्क ठगेको छ? ल मेरा सिआइसी बुझौँ त अहिले गर, मेरा मेडिकल कलेजदेखि लिएर क्यान्सर हस्पिटलदेखि लिएर सबै ब्याङ्क बुझौँ त, उनीहरू कुमारी ब्याङ्क र ग्लोबल ब्याङ्क म जतिको क्लियर कुरा छ। मैले गिरिबन्धु बेचेको छु, मैले ललिता निवास बेचेको छु।
भ्रम फैलाएको आरोप छ, भ्रम फैलाएको
भरम फैलाएको
कुन भरम,
आरोप छ।
आरोप छ नि त। अब हुँदै गरेका प्रधानमन्त्रीले गाली गरेको आरोप छ तपाईँलाई
कुन प्रधानमन्त्रीलाई गाली होइन? उनले त मेरा हजुरबुवालाई मारेको छ। उनले त अहिले पनि भन्छ दुर्गा प्रसाद डराउँछ भनेर। केही एउटै नालाको पानी खाएको हो केपी ओली र मैले।
800को
त्यो डराउँछ भन्ने कुरो साँच्चैको मान्छे चाहिँ भेटाएको छ अब यो देशले। यो कुरा बुझ्नुहोस्।
अब तपाईँ सुन्नुहोस् है, तपाईँको भिडियो मैले हालेको, मलाई 24 घन्टाभित्र भिडियो डिलिट गरेर स्पष्टीकरण दिए भनेर सोधेको छ।
हो, पत्रकार
पत्रकारहरू अहिले
पत्रकारमाथि घटना
हेर्नुहोस्, यिनीहरू राणा शासन केपी शासन हुँदैछ अब यहाँ। त्यसले गर्दाखेरि म त्यो के अरे त्यो के त्यसमा प्रेस काउन्सिललाई के भन्छु भनेदेखि नि, हामीले प्रेस काउन्सिलका मान्छेका घर घेर्नु नपरोस्, हामीले घर घेर्नु नपरोस्, यो कुरा बुझ्नु।
प्रेस
पत्रकारहरूलाई अनावश्यक टर्चर दिँदैछ।
पत्रकारहरूलाई अनावश्यक टर्चर दिने यो जुन मेन स्ट्रिमका मिडिया छन् नि बोकेर हिँड्ने, यसैको र एमालेको हो, त्यो एमालेको हो। पत्रकार सङ्घ, पत्रकार महासङ्घ भनेको काउन्सिल, प्रेस काउन्सिल भनेको एमालेको
काउन्सिल बालकृष्ण बस्नेत।
चुनाव क्यान्सल भएछ, चुनाव पनि क्यान्सल भयो पत्रकार सङ्घको।
हो, बालकृष्ण बस्नेत भनेको। तपाईँहरूले एउटा कुरो युट्युबर तपाईँहरूले सत्य समाचार ल्याउनु भएको छ, तपाईँहरूको एउटा सङ्गठन खोल्नुहोस् न, त्यसको अध्यक्ष एकजना बस्नुहोस् र तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरू जनताको कुरो ल्याउनु भएको छ, तिनीहरूले ल्याएका छैनन्। तिनीहरू त माफियाका च्यानल हुन्, माफियाका पत्रकार हुन् तिनीहरू।
हामीलाई स्पष्टीकरण सोध्दै बन्द गर्न दबाब दिने खालको कुरा गर्छन् तिनीहरू।
इन्डियाबाट लिएर चलाउन न, किन आत्तिनुहुन्छ तपाईँहरू? यो के कसैले रोक्न सकिन्छ? त्यसको व्यवस्था म गरौँला, किन डराउनुहुन्छ तपाईँहरू? नडराउनुहोस् न, लडौँ एकपल्ट, एक थोपो रगत साथमा हुन्जेलसम्म लडौँ यिनीहरूसँग।
अब तपाईँको अब निवर्तमान हुँदै गरेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग तपाईँको सहकार्य हुन्छ अब?
म चाहिँ सहकार्य गर्न जान्न, उहाँ आउनुहुन्छ भनेदेखि सोच्न सकिन्छ।
अनि अस्ति मात्र उहाँले राजालाई पनि भेट्नुभयो, प्रस्ताव राख्नुभयो, खै पनि के भन्ने खालको कुरा आएको थियो।
यो सबै हावा कुरा हो। राजालाई भेटेको छैन, राजाले खुट्टा टेकेको छैन, राजाको कुरा नगरौँ।
तपाईँले त भेट्छु 3 दिन पछाडि भन्नुहुन्थ्यो नि अस्ति आउँदाखेरि।
राजालाई होइन, राजासँग मेरो भेट भइरहेछ होइन, राजाको कुरा नगरौँ अहिले।
भेट्नुभयो?
तपाईँले यो देश जोगाउने भनेको अब दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान तपाईँहरू युट्युबर साथीहरूले हो, यो कुरा बुझ्नुहोस्। र सदनमा प्रतिपक्ष कमजोर भयो, सडकबाट हामीले प्रतिपक्षको दह्रो भूमिका गर्नुपर्छ।
अब त प्रतिपक्षको भूमिका निर्वाह गर्न रासोपा आयो नि, रवि लामिछाने आउनु भएको छ नि। अब त
रवि लामिछानेजीको कुरा नगरौँ न, अब रवि लामिछानेजीलाई नि त्यति गर्नु त लगेर सकिया मान्छेको के कुरा गर्नुहुन्छ हो।
सकिया मान्छेको के कुरा होइन।
त्यसले गर्दाखेरि राजनीति गर्नुपर्छ भने मेरो जस्तो छवि चाहिन्छ। म आज पनि भन्छु, दुर्गा माताको कसम खाएर भन्छु, मेरा सन्तान दर सन्तान भागेर भन्छु, यो व्यवस्था परिवर्तन भयो भने नि र ठाउँमा पुग्यो भने नि, एक रुपियाँ तपाईँहरूले तलमाथि गरेको सुन्नुभयो भने नि मलाई ती ल्याएर पेट्रोल खनाएर आगो लगाउँदा हुन्छ।
रवि लामिछानेलाई त चक्रव्यूहमा फसायो भन्छन् नि। रवि लामिछानेलाई त चक्रव्यूहमा फसायो भन्छन् नि, के हो?
म त्यस्तो मान्छे हुँ, त्यति प्योर मान्छे हुँ।
रवि लामिछाने त ल मलाई जेल हाल्नुहोस्, अब तपाईँलाई सहकारी ठौरी प्रकरणमा सहज पनि भयो होला भन्नुभयो, हाल्छन् रविलाई।
त्यो त हाल्छन्, हाल्छन्, त्यो भनेको मात्रै धम्क्याएको मात्रै हाल्छन्, त्यो हाल्छन्। उहाँको गल्ती छ, उहाँले गल्ती स्वीकारेर गर्दा हुन्छ।
केपी ओली सकुनी भएर चाहिँ रवि लामिछानेलाई चक्रव्यूहमा फसाएर मारे भन्छन् नि, के हो?
होइन, त्यो त अनि किन थाहा छैन तपाईँलाई थाहा छ? 16-17 गते बेलुका शेरबहादुर देउपा र केपी ओलीले सल्लाह गरेर सबै सके। बिहान गएर चाहिँ नि केपी ओलीले प्रचण्डलाई के भन्यो भनेदेखि नि यो त केही होइन भने पत्रिकामा आइरहेछ भनेर पत्रिका देखाउँदा यो पुरानो फोटो होला भनेर भन्ने मान्छे, यस्तो जाली त मान्छे हुँदैन। यस्तो जाली, यस्तो माफिया, यो सबै तस्करहरूको नाइके। तपाईँलाई थाहा छ तुलसीलाल अग्रवालको पार्टनर, मोतीलाल डुगरको पार्टनर, यो के भन्छ यो अन्नपूर्ण पोस्टवाला रामेश्वर थापा, रामेश्वर थापाको घरमा भएको होइन यो सबै भेला भएर, त्यहाँ भेला भएर मारवाडीदेखि लिएर तस्करहरूदेखि लिएर सबै त्यहाँ भेला भएर यो सरकार परिवर्तन गरेको हो।
रामेश्वर थापा भनेपछि ओली देउवाको यो गठबन्धन रामेश्वर थापाको घरमा भयो।
रामेश्वर थापाको घरमा भएको हो तस्करहरू जोगाउनलाई।
र 12 भाइ मिडियाहरूको पत्रिकामा त अहिले नयाँ युगको सुरुवात भनेर केपी ओलीको बडे मानको फोटो आइरहेको छ।
यिनीहरूको धेरै दिन छैन, यिनीहरूको धेरै दिन छैन। हामी उपयुक्त समयमा हाम्रो भोलिदेखि केन्द्रीय कमिटीको बैठक बस्दैछ, फुल बैठक होइन। हाम्रो देशभरिबाट साथीहरू आउनु भएको छ।
के के छन् एजेन्डा, के छन् भोलिको बैठक?
हामी एजेन्डा भोलि नै बुक गरेर पर्सि हामी तयारी गरेर हामी निपर्सि पत्रकार सम्मेलन गरेर हाम्रा यो भावी योजनाहरू हामी बताउँछौँ। र हामीले 68 जिल्लामा हाम्रो मेम्बर बनिसकेको छ, 27 लाखभन्दा माथि छन्। 68 जिल्लामा हाम्रा सङ्गठन छन्, 68 जिल्लाबाटै साथीहरू आउनुभएको छ। त्यसले गर्दाखेरि अन्तिममा जाने बेलामा म के भन्छु भने हिजो त्रिशुलीमा भएको घटना जुन छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
एउटा प्रश्न मेरो, हिजो राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले संसदमा के भन्नु भन्दाखेरि टोपबहादुर रायमाझी पक्रिँदाखेरि यो सरकार नढल्ने, बालकृष्ण खाँड पक्रिँदाखेरि यो सरकार नढल्ने, अनि बेचन झा एउटा मामुली मान्छे पक्रिँदाखेरि सरकार ढल्ने हुन्छ भन्ने एउटा अपडेट दिनु।
त्यो त यस्तो थियो नि त, बेचन झा भनेको गिरिजाप्रसाद कोइरालाको पालादेखि तपाईँको सेटिङ मिलाएर आएको मान्छे र गिरिजाप्रसाद कोइरालाको पालादेखि हुँदै तपाईँको यो भुटानी काण्ड चाहिँ तपाईँको पछाडि आएर केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ र शेरबहादुर देउपाको क्याबिनेटबाट पनि पास भएको छ र पछिल्लो शेरबहादुर देउपाको क्याबिनेटबाट पास गराउनेमा अहम भूमिका उसको छ र आर्जु देउपासँग उसको लिङ्कअप हुने पैसा दिने लिने भएकोले गर्दाखेरि भोलि उसले आर्जु देउपालाई पनि पोल्छ र आर्जु देउपा पनि जेल जानुपर्छ भनेर यो सरकार ढलेको हो भाइ। अरू कुरा केही होइन।
अब
तपाईँ क्लियर हुनुहोस्, क्लियर
अनि
शेरबहादुर र ओली
हुनुहोस्।
यति कुरा ज्ञानेन्द्र शाहीलाई थाहा छैन?
दुइटैको मिले दाइ,
होइन, ज्ञानेन्द्र शाहीले के कुरा भन्छन्, ज्ञानेन्द्र शाहीको कुरा छोडिदिउँ न। अब ऊ राजा ल्याउने भन्छन्, यो उसमा जाने भन्दैछन्, अनि मन्त्री खान तयार भएका छन् बिचरा, दौरा सुरुवाल फाट्यो भने पनि जान दिन्न, जान दिन्न त्यो मन्त्री हुनलाई।
मन्त्री खान तयार भएर बसे।
दाइ ओली र शेरबहादुर मिलिहाले। अब गिरिबन्धु ल्याएको पनि उहाँहरूले हो, अब गिरिबन्धुको चाहिँ के हुन्छ दाइ?
गिरिबन्धु बेच्छन्, त्यो त टेन्सन। गिरिबन्धु यो देशको यो काठमाडौँ वरिपरिको 25,000 रोपनी जग्गा त नि तस्करहरूको नाममा छ।
बेच्ने बाटो त प्रचण्डले खोलिदिइसक्यो।
सायद यो एयरपोर्ट मात्रै बाँकी होला, यो पनि त्रिशुल गुठीको नाममा भएर, यो पशुपति गुठीको जग्गा हो नि यो फेरि।
विनोद चौधरीलाई महाबिचौलिया भन्दो रहेछन्, कति छ विनोद चौधरीको नाममा सरकारी जग्गा भन्नुहोस् त?
विनोद चौधरीको नाममा करिबन करिबन 1000देखि 1500 रोपनी जग्गा विनोद चौधरीको नाममा छ। अनि तपाईँको चाहिँ बाँसबारी छाला जुत्ताको कारखानाको मैले कुरो उठाउँदाखेरि दुर्गा प्रसाई माफिया भने होइन, अहिले हो रहेछ नि होइन।
हो हो,
बाल मन्दिरको कुरो उठाउँदा माफिया भन्थे होइन, अहिले हो रहेछ नि। कुरो बुझ्नुभयो? र रमेश लेखक गएर भारतमा एउटा के सम्झौता गरेर आएका छन् भने जनसङ्ख्याको आधारमा संसद उठाउने भनेर चाहिँ यो संविधानमा फेर्छु भनेर भनेको छ। त्यो भइसकेपछि मैले अस्ति पनि भने नि, त्यो भइसकेपछि अबको 84को चुनावमा नि
तराईतिरबाट आउँछन्।
तराईतिरबाट राजेन्द्र के भन्छ राजेन्द्र महतोहरू पान खाएर आउँछन्।
तर प्रचण्डले संविधानै संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्नुभयो नि हिजो रोस्टमबाट, के भन्नुहुन्छ?
अब
होइन, त्यसमा जाउँ न। संविधान एकछिन, संविधान खारेज, संविधान संशोधन गर्ने भने नि हिन्दू राज्य कायम गरौँ, सङ्घीयता खारेज गरौँ, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री ल्याउँ र यो देशमा लाई सधैँभरि अक्षुण्ण राख्नलाई म्याओको रूपमा राज संस्था ल्याउँ, राज संस्था ल्याउँ।
यो अहिलेसम्म ड्राफ्ट लुगाएको ड्राफ्ट बाहिर आएको छैन, काङ्ग्रेस एमाले बनाएको ड्राफ्ट।
त्यो भित्र त्यो पनि छ तपाईँले भनेको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र
त्यो छ, त्यो छ, त्यो छ, यिनीहरूले गर्न खोज्छन् तर गर्न सक्दैनन्। र यो सरकारको आयु भनेको 4 देखि 6 महिना हो। ल
भनेपछि प्रचण्ड पनि अब हिन्दू राष्ट्रकै लाइनमा आउने हुन्छ, प्रचण्ड पनि अब बिस्तारै हिन्दू राष्ट्रकै लाइनमा आउने हुन्छ उनको भनाइअनुसार।
भनेपछि काङ्ग्रेस एमाले मिलेर भारतलाई बुझाउने खेलो गरे त्यसो भए देश।
प्रचण्ड हिन्दू राष्ट्रमा नआउँदाखेरि त्यही धर्म सकिएर त प्रचण्डलाई घरमा कस्ता घटना घटे, राज्यमा कस्ता घटना घटे, राति सुतेर उज्यालो हुँदाखेरि प्रधानमन्त्रीको कुर्सी चट भयो। त्यसले गर्दाखेरि जहाँ धर्म छैन, जहाँ विश्वास छैन नि, त्यहाँ केही हुँदैन। त्यसले गर्दाखेरि यो धर्म सकेको कारणले यो व्यथिति भएको हो। ल
शेरबहादुरको 1.5 वर्ष प्रधानमन्त्री हुने चाहना पुरा होला कि नै?
तपाईँ आह्वान गर्नुहुन्छ अभियानमा आउनका लागि प्रचण्डलाई?
त्यो पछि कुरा गरौँला है।
तपाईँ आह्वान गर्नुहुन्छ प्रचण्डलाई तपाईँको अभियानमा आउनका लागि?
होइन, मैले प्रचण्ड लगायत सम्पूर्ण अब यो सरकारभन्दा बाहिर रहेका सम्पूर्ण पार्टीहरूलाई, सम्पूर्ण दलहरूलाई, सम्पूर्ण सङ्घ संस्थाहरूलाई हाम्रो अभियानमा आउनुहोस्, एकबद्ध भएर व्यवस्था परिवर्तन गर्न भन्छु। नमस्ते।